यथास्थितिमा एमसीसी अगाडि बढ्न नदिने सभामुख अग्निप्रसाद सापकोटाको अडान। एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निकै सक्रियता। प्रचण्डलाई भेट्न पुगे देउवाका दूत। एमाले र काङ्ग्रेस मिल्दा एमसीसी अनुमोदन गर्न बहुमत पुग्छ। सभामुख अग्निप्रसाद सापकोटाले हटाउन 2/3 नपुग्ने निष्कर्ष। पाँच दलीय गठबन्धन भत्काउन केपी शर्मा ओली लागेको गठबन्धनको निष्कर्ष। एमालेसँग मिलेर जान चाहेको भने काङ्ग्रेसले आफूलाई करेक्सन गरेर देखाओस्, एमाले नेता डाक्टर राजन भट्टराई। एमालेको बढ्दो शक्ति र लोकप्रियतालाई रोक्न गठबन्धन बनेको हो, एमाले महासचिव शङ्कर पोखरेल। एमसीसी संसदमा प्रवेश गरे सरकारबाट बाहिरिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निकै ठूलो दबाव। गठबन्धन भत्किए पनि एमसीसी अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिबद्ध। गठबन्धन भत्काउन एमाले लागेको तीन दलको आरोप, काङ्ग्रेस भने चुपचाप। जटिल बन्दै एमसीसी, शेरबहादुर देउवाले दबाव बोक्ने, अग्निप्रसाद सापकोटाले बैठक भने रोक्ने। एमालेमा एमसीसी, केपी शर्मा ओली चुपचाप, भीम रावलको चर्को विरोध। गठबन्धनकै सहमतिमा निर्वाचनको मिति सिफारिस भएको हो, यता स्थितिमा एमसीसी पास गर्नु नै हुँदैन, नेता झलनाथ खनाल। स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गर्न एमालेद्वारा देशैभरि प्रदर्शन। लामै रस्साकसीपछि सरकार र आयोगले जुरायो स्थानीय चुनावको साइत। एमसीसी पास गर्नुपर्ने जिकिरमा डाक्टर बाबुराम भट्टराई। र यथास्थितिमा एमसीसी अगाडि बढ्न नदिने सभामुख अग्निप्रसाद सापकोटाको अडानले प्रधानमन्त्री शेरबहादुर देउवा भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक र रेगुलर हेर्नुहुन्छ भने पनि रेगुलर भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरूलाई के रिक्वेस्ट गर्न चाहे भने तपाईहरू एक यदि सच्चा नेपाली हुनुहुन्छ र साँच्चीकै एमसीसी चाहिँदैन भन्नुहुन्छ, अमेरिकाको चङ्गुलबाट नेपाल बचोस् भन्ने चाहनुहुन्छ भने नेपालका सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले सम्मान स्वरूप एक लाइक अवश्य पनि गर्नुहोला। हो दर्शकबिन, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले नेपालका सभामुख अर्थात् सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले अवश्य पनि सम्मान स्वरूप लाइक गर्न नभुल्नुहोला। किनभने दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर हालका प्रधानमन्त्री शेरबहादुर देउवाले जति जोडबल गरे तापनि एमसीसी रोक्न सफल भएका छन्। हो दर्शकबिन, 99% नेपाली जनताहरूले नचाहेको एमसीसीलाई सभामुख अग्निप्रसाद सापकोटाले जनताहरूको चाहना विपरीत पास हुन नदिने अडान फेरि पनि दोहोऱ्याएका छन्। सोही स्वरूप दर्शकबिन, उहाँलाई सम्मान गर्दै कमेन्ट बक्समा आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र दर्शकबिन, उहाँलाई सम्मान गरी यो भिडियोलाई शेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अगाडि नबढाउने अडान फेरि दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवादेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटमा सभामुख अग्निप्रसाद सापकोटाले यस्तो अडान राखेको बताइएको छ। एमसीसी सम्झौता संसदमा दर्ता भएको छ। सरकारले चाहेको खण्डमा यो विषय संसदमा अगाडि बढाउन सक्छ, तर सभामुख सापकोटाले सरकारले चाहँदैमा एमसीसीलाई सहज अगाडि बढ्न नदिने रणनीति अपनाएसँगै दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाको होस उडेको हो। पछिल्लो समय प्रधानमन्त्री देउवाले सभामुखलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर छलफल गरेका थिए। छलफलमा सभामुख सापकोटाले आफू गोली खान तयार रहेको तर यथास्थितिमा एमसीसी अगाडि बढाउन तयार नरहेको जवाब दिएपछि यति बेला राजनीतिक वृत्त तातिएको छ। 16 माघ बोलाइएको प्रतिनिधि सभाको बैठकमा एमसीसी प्रस्ताव पेश गर्ने सरकारको तयारी थियो, तर त्यसको 2 दिन अगावै 14 माघको बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी निवास खुमालटार पुगे। उनले आफू संसदमै मर्न तयार रहेको तर एमसीसी सम्झौता टेबल गर्न नदिने अडान सुनाएपछि यति बेला यस्तो भएको हो। शेरबहादुर देउवाको कुरा हामीले किन मान्ने, म पेश गर्दै गर्दिन, बरु त्यही मर्छु भन्नुभएछ। प्रचण्डको ब्रिफिङ सुनेका एक नेताले भने त्यति मात्रै होइन, सापकोटाले आफू विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण अप्ठ्यारोमा पारिए पनि एमसीसी अघि बढ्नै नदिने समेत अडान राखेको बुझिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी सम्झौता सांसदमा टेबल गराउने प्रयासमा छन्। शनिबार मात्र सत्तारूढ दल चार दलका शीर्ष नेताहरूको बैठकमा 1 फेब्रुअरीभित्र एमसीसी सम्झौता सांसदमा टेबल गर्ने भन्दै उनले सहमत नभए भोट हाल्न सक्ने समेत बताएका थिए। तर अडान सभामुखको अडान बुझेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्री देउवालाई रोके। त्यसपछि 16 गतेका लागि डाकिएको सांसदको बैठक 10 दिन धकेलिएको छ। यसअघि पनि सभामुख सापकोटाले एमसीसी सर्वदलीय र राष्ट्रिय सहमतिको कुरा गर्दै आएका थिए। पछिल्लो समय गठबन्धनमा सहमति भए पनि हुने बताउने गर्थे, तर गठबन्धनमा सहमति हुन्छ कि भन्ने त्रास पुगेपछि उनले अब गठबन्धनमा सहमति भए पनि आफूलाई अध्ययन गर्न थप समय चाहिने बताएर एमसीसी रोक्न खोजेको समेत बुझिएको छ। दर्शकबिन, यति बेला सभामुख अग्निप्रसाद सापकोटाको जताततै हाई हाई भएको छ। दर्शकबिन, विदेशीको पुच्छर र विदेशीको दलालको ट्याग भिरेका प्रधानमन्त्री शेरबहादुर देउवा फेरि पनि एमसीसी पास गर्नको लागि यति बेला सक्रिय भूमिका निर्वाह गर्न थालेका छन्। एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि सक्रियता बढाएका छन्। प्रचण्डलाई भेट्न आफ्नै देउवाका दूत पठाएका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठलाई फोन मार्फत एमसीसी पारित गर्ने वातावरण बनाउन आग्रह गरेका छन्। सांसदको चालु अधिवेशनबाट अमेरिकी सहयोगको परियोजना एमसीसी जसरी पनि पारित गर्ने मनस्थितिमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सक्रियता देखाएका हुन्। उनले सत्ता गठबन्धनभित्र सहमति जुटाउन आफू निकट नेपाली काङ्ग्रेसका नेताहरूलाई परिचालन गरिसकेका छन्। एमसीसी पारित गर्न गठबन्धन दलभित्रैका नेताहरूबाट असहयोग हुने सङ्केत मिलेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको दूत बनेर मंगलबार सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भेट्नलाई खुमालटार पुगेका छन्। गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एमसीसी यथास्थितिमा पारित गर्न नहुने बताउँदै गर्दा अध्यक्ष दाहाललाई भेट्न सरकारका प्रवक्ता कार्की खुमालटार पुगेका हुन्। यस्तै मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न काङ्ग्रेस उपसभापति एवं प्रधानमन्त्री देउवाका अर्का विश्वासपात्र पूर्णबहादुर खड्का पनि खुमालटार पुगेको दाहालको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। यसरी प्रधानमन्त्री देउवाले माओवादी एमसीसी पारित गर्न सहयोग गर्न आग्रह सहित दुई नेतालाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल भेट्नलाई पठाएका छन्। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सरकारका मन्त्री कार्की बालकोट पुगेका थिए। सत्ता गठबन्धन दलबाट एमसीसी पारित गर्न सहयोग नमिलेको अवस्थामा प्रमुख प्रतिपक्षी दलसँग सहकार्य गर्न विकल्प खुल्ला राख्न प्रधानमन्त्री देउवाको निर्देशनमा मन्त्री कार्की बालकोट पुगेका थिए। दर्शकबिन, यस्ता लिचड नेताहरूलाई तपाईहरुले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यस्तै प्रधानमन्त्री देउवा स्वयं आफैले माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठलाई फोन मार्फत एमसीसी पारित गर्ने वातावरण बनाउन आग्रह गरेको समेत स्रोतले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी सम्झौता संशोधन भएको अवस्थामा पारित गर्न सकिने बताउँदै आएका छन् भने नेता श्रेष्ठ पारित गर्नै नहुने धारणा राख्दै आएका छन्। दर्शकबिन, यसैबीच यता एमालेसँग मिलेर जान चाहेको हो भने काङ्ग्रेसले आफूलाई करेक्सन गरेर देखाओस् भन्दै डाक्टर राजन भट्टराईले बताएका छन्। यता एमसीसी बारे सभामुख अग्निप्रसाद सापकोटा राष्ट्रिय सहमति नभई सांसदमा टेबल हुनै नदिने अडान लिएपछि तरङ्ग पैदा भएको छ। यथास्थितिमा एमसीसी अगाडि बढ्न नदिने सभामुख अग्निप्रसाद सापकोटाले अडान लिएका छन्। दर्शकबिन, एमाले काङ्ग्रेस मिल्दा एमसीसी अनुमोदन गर्न बहुमत पुग्ने तर सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन 2/3 नपुग्ने देखिएको छ। देश चुनावमा हुँदैछ, मितिको घोषणा समेत तयारी भएको छ। उता कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका भूभाग भारतले हडपिरहेको छ, तर नेताहरूलाई भने कोरोनाको वास्तै छैन। उता एमसीसी पास गर्ने दर्शकबिन यति बेला निकै चुरीफिरी चलिरहेको छ। एमसीसी बारे काङ्ग्रेसको आफ्नै आधिकारिक धारणा छैन, तर प्रधानमन्त्री शेरबहादुर देउवा यसको लागि पास गर्नको लागि पछि परेका छन्। एमसीसी पास गर्न प्रधानमन्त्रीको सक्रियता बढिरहेको छ भने प्रचण्डलाई आफ्नै दूतलाई भेट्न पठाएका छन्। एमसीसी बारे सभामुख सापकोटाले खुलस्त विरोध गरिरहेका छन्।